शाहले राजा ल्याउँछन् रे।
बालेन शाह त आफै राजा, अनि किन चाहिँ अर्को राजा बालेन शाहले ल्याउँछन्? कस्तो किसिमको कुतर्क गरेको हो?
राजेन्द्र लिङ्गदेनले भनिसके नि हामी
होइन, राजेन्द्र लिङ्गदेन पनि आफै राजा, अनि सबै नेपाली मुला सबै ठुलै ठुला राजै राजाको देश हो यो नेपाल। तर अहिले आएर अपराधीको देश भएको छ। सबै अपराध गर्ने, सत्तामा जाने अनि अपराधी लुकाउने।
राजा चाहिएको छैन।
कसलाई? म आफै राजा, म आफै जगतबहादुर थापा आफै राजा हो। राजा भएपछि हामी सबै राजा राजा मिलेर महाराजा बनाउने, महाराजालाई महाराजा धिराज बनाउने मात्रै कुरा हो। हामी सबै राजा छौँ। म क्या, म राजा होइन, जगतबहादुर थापा राजा होइन, किन चाहिँ म अर्कोलाई राजा बनाउँछु?
तपाईँ आफै राजा?
म आफै राजा।
ज्ञानेन्द्र शाहलाई राजा मान्नु?
ज्ञानेन्द्र शाह पनि महाराजा धिराज, उहाँ त म राजाको पनि राजा। हामी सबै राजा मिलेर अनि चाहिँ महाराजा धिराज बनाउने हो। राजा त हामी सबै त्यही राजा छौँ नि, के को राजाको कुरा चाहियो?
तपाईँहरूले नै होइन बालेन शाहलाई भोट दिएको राजा ल्याउँछन् भनेर? राजेन्द्र लिङ्गदेनले त भनिसके राजावादी हामीले बालेन शाहलाई भोट दियौँ राजा ल्याउँछौँ भनेर।
यो अमेरिकन इसारामा चल्ने जुन शक्तिले अमेरिका र इन्डियाले मिलेर राजा वीरेन्द्रको जसरी वंश विनाश गरे, त्यही शक्तिकै बलमा यिनीहरू सरकारमा छन् भनेपछि यिनीहरूले राजा ल्याउने त कुरै छैन।
राजेन्द्र लिङ्गदेनले भने नि त।
राजेन्द्र लिङ्गदेनले भन्दैमा ल्याएर राखे भइहाल्यो नि त, आफ्नो घरमा लगेर राजालाई राखे भइहाल्यो नि, किन चाहिँ यहाँ यताउता कुरा गर्नु पर्यो?
तपाईँलाई।